नमस्ते सबैजनालाई। अस्ति नै यही चैत महिनाको केही हप्ता अगाडिकै कुरा हो। म त्यो बेला काम गरेर थकान भएर लगभग सुति नै सकेको थिएँ अनि त्यही एकछिन ढल्किराखेको थिएँ। हो यस्तो बेला यस्तै खाले टन्टलापुर घाम लागिरहेको थियो। हो यो यस्तै खाले जुन टन्टलापुर घाम लागिरहेको अवस्थामा अचानक चिसो भइदिन्छ, किन हो किन थाहै भएन, चिसो भइदियो, नाखैमा चिसो भइदियो मेरो त थाहा भएन। किनभने अहिलेको जुन मौसम छ नि यो चैत वैशाखको मौसम, यो चैत वैशाखको जुन मौसममा अब हाम्रो के हुन्छ भने यो मोडरेट टेम्परेचर हुन्छ नि, जाडो न त गर्मी, गर्मी महिना त आउँदैछ त्यही भएर जाडो न त गर्मी हुन्छ, मोडरेट टेम्परेचर। तर यही मोडरेट टेम्परेचरमा पनि एकदमै जाडो महिनाको जस्तो चिसो भइदियो र मेरो नाखैमा। अनि त्यस पछाडि टिभीमा एउटा रिपोर्ट आयो, जुन रिपोर्टमा चाहिँ भनेअनुसार यो काठमाडौँको यो अहिले प्रदूषणको मात्रा चाहिँ अरूभन्दा नि टप लेभलमा छ भनेर भनिदियो। जब टप लेभलमा छ भनेर भनेपछि ठ्याक्कै केही समय पछाडि हिजो भर्खरैको घटना हो, राति सुतिसके पछाडि जब म आज बिहान उठेँ, हो त्यो उठ्दा फेरि कहाँबाट एकछिनको लागि मात्र भए पनि घाँटी नै एकदमै त्यो खसखस्याएर एक किसिमले टन्सिल होला जस्तो अनुभव हुन थाल्यो मलाई त। किन हो यो एकछिनको लागि मात्र भयो। त्यसपछि मलाई थाहा भयो कि यो सबै काठमाडौँमा भएको प्रदूषणको कारणले गर्दा भएको हो भन्ने कुरा। अब काठमाडौँमा अब प्रदूषण त भइ नै रहेको हुन्छ, धेरै ठाउँमा हुन्छ प्रदूषण त, तर प्रदूषणलाई कम गर्ने कसरी हटाउने त? अब पहिला प्रदूषणलाई हटाउनुभन्दा अगाडि पहिला एउटा प्रदूषणको विज्ञानलाई सम्झौँ। अब यो जुन फ्युलहरू हुन्छ नि यो गाडीमा चलाउने हो, त्यो फ्युल कहाँबाट आएको हो? त्यो फ्युल भनेको एउटा खानीबाट आएको हुन्छ। त्यो खानीबाट आएको त्यो फ्युल, त्यो खानी केले बनेको हुन्छ त भन्दा तत्त्वले बनेको हुन्छ। तत्त्वहरूमा जुन तत्त्वहरूमा परमाणुहरू हुन्छ हरेक तत्त्वहरूमा। अब त्यो त्यही भएर त हो नि, त्यो जब खानीबाट त्यो फ्युलहरू निकालेर अनि जब गाडीमा हाल्छ तब त्यो फ्युलमा भएको त्यो परमाणुहरू हुन्छ नि सानो सानो, जुन कि एउटा शक्तिको रूपमा हुन्छ, हो त्यो शक्ति चाहिँ गाडीमा ट्रान्सफर भइदिन्छ। अनि ट्रान्सफर भएको कारणले गर्दा गाडीले यसरी गाडी सञ्चालित भन्छ फ्युलको माध्यमबाट। तर जब त्यही समयमा फेरि अर्को एउटा तरिका पनि चलिरहेको हुन्छ, जुन तरिकामा चाहिँ के हुन्छ भनेदेखि त्यो जुन बिजुलीहरू दिइरहेको हुन्छ नि, त्यो एक किसिमले त्यो शक्तिहरू दिइरहेको हुन्छ नि, हो त्यो शक्तिहरूको दिइरहेको अवस्थामा त्यो गाडीमा तापक्रम बढ्न थाल्छ। त्यो तापक्रम बढेको कारणले गर्दाखेरि त्यो बेला अनि त्यस पछाडि त्यो फ्युलहरू चाहिँ ग्यासमा कन्भर्ट भइदिन्छ। ग्यासमा कन्भर्ट भइदिए पछाडि फ्युलहरू ग्यासमा परिणत भएपछि तत्त्वमा परिणत हुन्छ त्यो फ्युलहरू। अब त्यो फ्युलहरू तत्त्वमा ग्यासको फर्मको तत्त्वमा परिणत भए पछाडि जब हावामा जान्छ त्यो ग्यासहरू, तब हावामा केमिकल रियाक्सनहरू हुन्छ। अनि हो त्यो केमिकल रियाक्सन हावासँग भए पछाडि हावामा पुगे पछाडि मात्र त्यो मान्छेहरूलाई नोक्सान, स्वास्थ्य स्थितिलाई नोक्सान पुर्याउने खालको यस्तो खाले ग्यासहरू वातावरणमा बन्न थाल्छन्। यसरी वातावरण प्रदूषित भइदिन्छ, हावा प्रदूषित भइदिन्छ। अनि यो हावा प्रदूषित भइदिन्छ। अनि कहिलेकाहीँ चाहिँ अनि यो प्रदूषणको कारणले दुईवटा किसिमको अवस्थामा आउँछ। एउटा किसिमको अवस्था भनेको कुनै कुनै ठाउँमा अत्याधिकै धेरै तातो भइदिने, कुनै कुनै ठाउँमा गर्मी भए पनि एकदमै चिसो मौसमको जस्तो चिसो भइदिने। हो त्यो कसरी आउँछ भनेदेखि अब यो के हुन्छ भनेदेखि अब उतापट्टि माथितिर यो पृथ्वीको माथिकोतिर ओजोन तह हुन्छ नि, हो त्यो ओजोन तहले चाहिँ त्यो घामबाट आएको किरणलाई बाहिर निक्लिन दिँदैन। त्यही भएर लगभग मोडरेट टेम्परेचर हुन्छ अथवा टेम्परेचर अथवा तापक्रम ब्यालेन्स हुन्छ। तापक्रम सन्तुलन भइसके पछाडि अनि त्यस पछाडि जब प्रदूषण हुन्छ, त्यो प्रदूषणले चाहिँ अर्को एउटा कुरा के समस्या निम्त्याउँछ भने त्यो प्रदूषणले पनि ओजोन तह जस्तै अर्को एउटा तह बनाउँछ माथितिर। जब अर्को एउटा तह बनाउँछ तब त्यो तहले पनि त्यो घामको किरणहरूलाई रिफ्लेक्ट गर्दाखेरि त्यहाँबाट जानु दिएको हुँदैन। त्यही भएर अत्याधिकै धेरै तातो भइदिन्छ त्यो तहको कारणले गर्दाखेरि। हो त्यही भएर अत्याधिक कुनै कुनै ठाउँमा अत्याधिकै धेरै गर्मी भइदिन्छ सोच्यो भन्दा नि। अनि कहिलेकाहीँ जाडो हुनुको मुख्य कारण भनेको चाहिँ यो जुन सिएफसीहरू छ नि, यो रेफ्रिजरेटरमा फ्रिजहरूमा उत्पन्न हुने राखिने।
हो, त्यो ग्यासहरूले चाहिँ हो त्यो सिएफ क्लोरोफ्लोरोकार्बन नाम गरेको ग्यासले चाहिँ त्यो फ्रिजमा भएको तापक्रमहरूलाई सबै तान्छ। अनि ताने पछाडि त्यही भएर त्यो तापक्रम तानेकै कारणले गर्दा त्यही भएर खानाहरू चिसो भइदिन्छ। त्यस्तै तरिकाले वातावरणमा नि प्रदूषणको कारणले गर्दा यस्तो खाले ग्यासहरू हुन्छ जुन ग्यासहरूले चाहिँ तापक्रमहरूलाई तान्छ। तापक्रमहरूलाई ताने पछाडि अनि त्यही भएर कहिलेकाहीँ चिसो भइदिएको हुन्छ। त्यही भएर मेरो विचारमा चाहिँ लाग्छ यो काठमाडौँमा यस्तो खाले कुनै ग्यासहरू आएको होला जुन ग्यासहरूले चाहिँ तापक्रमलाई तान्छ। त्यही भएर यो गर्मी महिना आउन आँटेको अवस्थामा पनि मोडरेट टेम्परेचर, ब्यालेन्स टेम्परेचर भएको, ब्यालेन्स तापक्रम भएको अवस्थामा पनि एक किसिमले जाडो महिनाको जस्तो अनुभव हुनुको कारण नै यही होला जस्तो लाग्छ, त्यही ग्यासले तातो तानेको कारणले गर्दा। अनि अब प्रदूषण कसरी कम गर्ने त? प्रदूषण कम गर्ने दुई तिनवटा तरिका छ। एउटा तरिका भनेको यो इलेक्ट्रिकल भेहिकलहरू, मतलब बिजुलीबाट चल्ने एक किसिमले गाडीहरू हुनुपर्छ। अब अहिलेको समयमा त यो बिजुलीबाट चल्ने ट्याक्सीहरू अनि बिजुलीबाट चल्ने माइक्रो बसहरू आउँदै रहेछ। अहिलेको समयमा बिस्तारै बिस्तारै भित्रिँदै रहेछ। अब मेरो विचारमा चाहिँ यो पब्लिक बसलाई पनि, अब पब्लिक चढ्ने बसलाई पनि बिजुलीको बस पारिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने अहिलेको पहिला पहिला म छोटो उमेरमा हुँदा ट्रली बसहरू भन्ने देख्ने गर्थेँ। अनि जुन ट्रली बसलाई चाहिँ हामीले दुईवटा हात भएको गाडी भन्ने देख्थ्यौँ त, किनभने त्यो ट्रली बसमा माथितिर दुईवटा तारहरू झुन्डाइरहेको हुन्छ। हो, त्यो दुईवटा तारबाट माथिको तारसँग जोडेको कारणले गर्दाखेरि माथिको तारबाट बिजुलीहरू लिने गर्छ अनि ट्रली बस यसरी बिजुलीबाट चल्ने गर्थ्यो। अब त्यो बिजुलीबाट चल्ने त त्यो भइहाल्यो सबै कुरा, तर अर्को एउटा कुरा के हो भने हो त्यही भएर बसहरू चाहिँ बिजुलीबाट चल्ने पारिदिनु पर्यो। अब अहिले त अब ट्रली बस त छँदै छैन, पतनै भइसक्यो। तर पब्लिक ट्रली बस त चाहिँ कुनै एउटा पब्लिक बसलाई बिजुलीमा बनाउने खालको पारिदिए राम्रो हुन्छ। अनि अर्को तरिका भनेको यस्तै तरिकाले ज्ञान शिक्षाहरू फैलाउँदै जनचेतना दिने कार्यक्रमहरू गरेर भए पनि जनचेतनाको ज्ञान शिक्षाहरू दिने, यो दुईवटा तरिका भयो। अब तेस्रो तरिकामा के आउँछ भनेदेखि प्लान्टेसन गर्ने, मतलब प्लान्ट भनेको बोट बिरुवाहरू रोप्ने। अब अहिलेको काठमाडौँ सहरमा जताततै हेर्दाखेरि घरै घर मात्र देखिन्छ, खेतबारी एउटै छैन। अब काठमाडौँभन्दा बाहेकको यो भक्तपुरहरूतिर मात्र यस्तो खाले खेतबारीहरू हुनसक्छ, खाली ठाउँ हुनसक्छ। खाली ठाउँ भएको कारणले गर्दा यस्तो हुन्छ, एकदम राम्रो हुन्छ, फलफुलहरू उब्जाउनु मिल्छ। अनि हो यसरी बोट बिरुवाहरू उमारे पछाडि खेतबारीमा उमारी हो, त्यही भएर अब काठमाडौँमा पनि बरु खेतबारीहरूको प्रबन्ध मिलाउने खालको यस्तो खाले नियमहरू सरकारले ल्याइदिनु भयो भने अब खेतबारीहरू पनि हुन्छ काठमाडौँमा उता। अनि खेतबारीको साथसाथै त्यो अनि बोट बिरुवाहरू रोप्नाले के हुन्छ भने बोट बिरुवाहरूले वातावरणमा भएको यो मान्छेको स्वास्थ्यलाई नोक्सान हुने तरिकाको जुन ग्यासहरू छ नि, carbon dioxide, carbon monoxide maximum त हो, त्यो कार्बन डाइअक्साइड मोनोअक्साइडहरू चाहिँ सबै प्लान्टले लिन्छ, सबै बोट बिरुवाहरूले लिन्छ। अनि लिइसके पछाडि चाहिँ त्यो त्यहाँ भएको त्यो तत्त्वलाई टुक्राएर अक्सिजन मात्र बाहिर निकाल्छ। अनि बाँकी सबै कार्बनहरू चाहिँ खानाको लागि उपयोग गर्छ बोट बिरुवाहरूले। त्यही भएर यो तेस्रो तरिका चाहिँ भयो प्रदूषण कम गर्नको लागि हो। आजको लागि यति नै हो। धन्यवाद सबैजनालाई।